के अब साँच्चीकै भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिएकै हो त? के सारा अंश पाइसकेपछि भुन्टीले डिभोर्स दिएकै हो भन्ने प्रमाण त अहिलेसम्म आएको छैन, तर पनि सारा सम्पत्ति भने भुन्टीको नाममा आइसकेको छ। त्यो सारा घरै भुन्टीको नाममा आइसकेको र आफूले लाल पूर्जै बोकेर हिँडिरहेको देखाइसकेपछि अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध पनि सायद सकिएको होला। तर भुन्टीले के आफ्नो श्रीमान भूपेन्द्रलाई बिर्सिन र भुल्न सक्छिन् होला त? यति धेरै माया गर्ने श्रीमतीलाई छोडेर अरू कसैलाई अँगाल्दै गर्दा भूपेन्द्रले आफूले गरेका काला करतुतहरूको पर्दाफास हुँदै उसले गरेका गल्तीका सजायहरू भने उसले पाइसकेका छन्। तर अब उसलाई गल्तीको रियलाइज पक्का पनि हुन सक्छ, किनकि आफ्नै श्रीमतीमाथि गद्दार गर्दै गर्दा आज मेरो घरै गयो र अब भोलि म कहाँ बस्ने, के गर्ने र के कहाँ खाने भन्ने कुराको टुङ्गो पत्तो नभएका भूपेन्द्र के अब सुध्रेर पुनः भुन्टीसँग मिलेर जिन्दगी चलाउन सक्छन् होला त? किन सक्थे? किनकि घरमा जेरी नामकी एकजना केटी पहिल्यैदेखि राखेर बसिरहेका छन्। अब यता डिभोर्स भइसकेको र अंशै लिइसकेको भनिसकेपछि यिनीहरू दुई भित्रको पुनः विवाह हुने सम्भावना बढी देखिन्छ। तर यिनीहरूले बिहे गरे भने यिनीहरूको सम्बन्ध कति दिन टिक्ला र जेरीका परिवारले अहिलेसम्म भूपेन्द्रलाई स्वीकार्न चाहेकै छैनन्। विगतमा उनीहरूकै अर्थात् जेरीकै बाउको कारण अर्थात् बाउले गुन्डा लगाएर कुटेर मारेर फालेकै कारण आज भूपेन्द्र भने राम्रोसँग बोल्न र हिँड्नसम्म सकिरहेका छैनन्। त्यस्तो मान्छेलाई पुनः जेरीका परिवारले ज्वाइँ स्वीकार्लान् त? किनभने सधैँ भुन्टीलाई नराम्रो मात्र सोच्ने र कसैको छोरीको जिन्दगी बर्बाद पार्ने र आफू पनि चुपचाप बस्ने र अरू केटी खेलाउँदै हिँड्ने भूपेन्द्र जस्तालाई छोरी दिएर छोरीको जिन्दगी बर्बाद पार्न उनीहरू पनि पक्का चाहँदैनन् होला। तर भूपेन्द्रलाई नपाए जेरी आफू मर्छु झैँ गरिरहेकी छे। तर अब परिवारले के गर्छ र भूपेन्द्रले पनि सारा सम्पत्ति हिँडिसकेपछि के गर्लान् भन्ने कुरा भने टुङ्गो पत्तो छैन। र भूमिकाको पनि अब निकै ठुला ठुला समस्याहरू आउने देखिरहेको छ, किनकि सधैँ अरूलाई हेपिरहने र म धनीकी छोरी र पढेलेखेकी हुँ भन्ने कुरामा दाबी गरिरहने भूमिकाको पनि आज जिन्दगी तहस नहस भइसकेको छ। सधैँ अरूलाई होच्याउने, सधैँ अरूलाई नराम्रो गर्ने र सधैँ आफूभन्दा जान्ने कोही छैन भन्ने र गल्ती भने हदसम्मै गर्ने भूमिकालाई आज बल्ल मात्र ठेगान लाउने आमाजु दिदी भेटेकी छे। र आमाजु दिदी र अर्थात् आमाजु दिदीले जे भन्यो श्रीमानले पनि त्यही मान्दिरहेको देखिसकेपछि अब उसको त्यो घर छोडेर भाग्नुसी अलावा अर्को दोस्रो विकल्प कुनै केही थिएन। तर भाग्न खोज्दै गर्दा पनि आधी बाटोबाटै आमाजु दिदीले समाएर फर्काएर लिएर आएकी छिन्। र त्यस पछाडिको रामधुलाई भने यति मिठो थियो, सायदै त्यो बिर्सन कहिले सक्दिनन् होला भूमिकाले पनि।